फाइनली म चाहिँ ग्रोसरी गएर आएको छु साथीहरू। मैले चाहिँ ग्रोसरीबाट चाहिँ यति सामान लिएर आएको छु, किनभने म हिँड्दै गएँ हिँड्दै आएँ, सो यति धेरै सामान लिएर आउन सकिनँ। अब म हजुरहरूलाई वान बाई वान गरेर देखाउँ। नमस्ते everyone and welcome back again Nanu Official YouTube च्यानलमा हजुर सबैलाई स्वागत गर्न चाहन्छु साथीहरू। के छ हजुरहरूको नयाँ नौलो खबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। यति बेला चाहिँ म ग्रोसरी गएर आएको छु, यहाँको मार्केट गएर आएको छु। किचनको सामान अलिकति सामान सकिएको थियो, सो त्यसकारण चाहिँ म सानो भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ मैले मार्केटबाट के के ल्याएँ म हजुरहरूलाई सो गर्नेछु अथवा देखाउनेछु साथीहरू। ल आउनुहोस् है त, आज चाहिँ मैले के के लिएर आएँ हजुरहरूलाई देखाउनेछु साथीहरू। फर्स्टमै छ यो चाहिँ भाँडा माझ्ने स्पन्ज, यो रहेको छ साथीहरू जुस, यो चाहिँ अचारको लागि गोलमेडा थोरै लिएर आएको मैले चाहिँ साथीहरू। यो चाहिँ अन्डा, यो चाहिँ पिरियड हुँदाखेरि लगाउने प्याड, किनभने मैले चाहिँ उतैबाट लिएर आउँछु कि साथीहरू, सस्तो नि पर्छ राम्रो नि हुन्छ भनेर। यो चाहिँ मासु साथीहरू, एकदमै सस्तो, यहाँ चाहिँ 3-4 युरोमै मासु पाइन्छ होइन साथीहरू। सब्जी महँगो छ, मासु एकदमै सस्तो छ साथीहरू। अनि त्यसपछि अर्को रहेको छ साथीहरू यो चाहिँ एप्पल रहेको छ। अनि यो चाहिँ दुईटा बियर चाहिँ यो मेरो लागि होइन, घर बस्ने भाइले लिएर आऊ भन्नुभएको थियो, त्यही भएर लिएर आएको भाइको लागि। म चाहिँ बियर पिउँदिनँ साथीहरू। यो चाहिँ मसरुम साथीहरू, मसरुम आलु र हरियो केराउ एकदमै मिठो हुन्छ साथीहरू तरकारी। अनि यो चाहिँ दही, पिङमधुसको दही एकदमै मिठो हुन्छ साथीहरू। म चाहिँ यस्तो दही खान पल्केको छु। यो चाहिँ लेचुक्ला त म आउँदा आउँदै खाइसकेँ साथीहरू, एकदमै गर्मी छ नि त यति बेला पोर्चुगलमा। सो अर्को रहेको छ आलु साथीहरू, आलु 3 केजी छ साथीहरू, यसमा चाहिँ 3 केजी आलु छ। अनि अर्को एउटा चिकन छ, अनि त्यसपछि लेमन छ, अनि त्यसपछि टोयलेट पेपर छ साथीहरू। त्यति धेरै सामान लिएर आउन सकिनँ। सो पानी छ 3टा साथीहरू। Thank you so much साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो यतिन्जेलसम्म नै हेरिदिनु भएकोमा। Thank you so much watching for video साथीहरू। सबैजनाले नानु थामी अफिसियल युट्युब च्यानलमा गए। म चिकन पास्ता बनाउन गइरहेको छु साथीहरू। चिकन पास्ता बनाउनको लागि चाहिँ होममेड चिकन पास्ता साथीहरू। चिकन पास्ताको लागि चाहिने सामग्रीहरू मैले कटिङ गरिसकेको छु साथीहरू। यो चाहिँ पास्ता हो साथीहरू, मैले अलरेडी बोइल गरिसकेँ। अनि त्यसपछि यो चाहिँ बन्दा, प्याज, लसुन, अदुवा, हरियो खुर्सानी, गाजर र ब्रोकाउली साथीहरू। अनि यो चाहिँ मसलाहरू भयो। त्यसपछि यहाँनिर चिकन छ, गोलमेडाहरू छ। आजको रेसिपी चाहिँ फ्राई चिकन पास्ता साथीहरू।
ल आउनुहोस् है त साथीहरू, भिडियो अन्तिमसम्म नै हेरौँ। चिकन पास्ता बनाउनको लागि फर्स्टमा मैले फ्राई प्यानलाई हट गरेँ, त्यसपछि तेल राखेर अदुवा लसुन मजाले फ्राई गरेँ अथवा फुराएँ। त्यसपछि चाहिँ मैले क्यारोट राखेँ साथीहरू, क्यारोटलाई पनि मजाले फ्राई गरेँ, फ्राई गरेँ, फ्राई गरेँ। त्यसपछि मैले ब्रोकाउली राखेँ साथीहरू, ब्रोकाउलीलाई पनि मजाले फ्राई गरेँ। त्यसपछि मैले प्याज राखेँ साथीहरू, प्याजलाई पनि मजाले फ्राई गरेँ। हल्का रातो भइसकेपछि चाहिँ साथीहरू मैले हरियो खुर्सानी राखेँ। मैले कटिङ चाहिँ अलरेडी गरेको थिएँ साथीहरू। त्यसपछि मैले चाहिँ के राखेँ भने साथीहरू यो चाहिँ बन्दा हो है साथीहरू, बन्दा राखेँ। त्यसपछि स्वादअनुसारको नुन राखेँ साथीहरू। हजुरहरूसँग के के मसला छ त्यो राख्न सक्नुहुन्छ। मसँग चाहिँ बारा मसला, त्यसपछि जिराको पाउडर, धनियाँको पाउडर, त्यसपछि बेसार राखेँ साथीहरू। बेसार राखिसकेपछि चाहिँ मजाले फ्राई गरेँ साथीहरू, मिक्स माक्स राम्रोसँग हुने गरी। त्यसपछि माथिबाट पास्ता राखिदिएँ साथीहरू। पास्ता राखिसकेपछि मजाले चलाएँ।
मजाले चलाएँ। यता चाहिँ मेरो पास्ता यत्तिको कलर आयो। त्यसपछि यता चाहिँ चिकन फ्राई हुँदैछ साथीहरू। त्यसपछि पास्ता यत्तिको भइसकेपछि चाहिँ अब टेस्ट गर्ने होइन। त्यसपछि माथिबाट चाहिँ टक्क लाएर फ्राई चिकन राखिदिने साथीहरू। फ्राई चिकन राखिसकेपछि चाहिँ मजाले यसलाई मिक्स गर्ने साथीहरू। त्यसपछि मिक्स गरिसकेपछि चाहिँ माथिबाट धनियाँ छर्किदिने। Oh my God, look so yummy! यति मिठो पास्ता रेडी भयो साथीहरू। हजुर पनि।